गुप्तेश्वर पांडे से आज जब हमारी रिपोर्टर निधि श्री झा ने सवाल किया तो उन्होंने बताया कि किसी तरह की घुसपैठ की खबर नहीं है।
मैंने आज एसएसबी से बात की, आज एसएसबी ने बताया ऐसी एक एसएसबी के लोगों ने ऐसी एक चिट्ठी वहां के जिलाधिकारी और एसपी को दिया था कि 40-50 लोग नेपाल की सीमा से भारत में प्रवेश करने की कोशिश कर सकते हैं जो कोरोना के संदिग्ध कैरियर हो सकते हैं, जिससे कोरोना फैलने की संभावना है। तो ये सूचना पर मैं आज से बात किया तो इसका बताओ ठोस आधार, तो इसका कोई सत्यापन करने के बाद इस तरह की बात कोई किसी ने कोई नहीं प्रवेश किया।
नहीं है, नहीं, नहीं, नहीं।
दर्शकवृन्द नमस्ते, म भरत पौडेल। हामीले अहिलेको समयमा मुख्यतः लकडाउनले गर्दाखेरि भारतमा फँसेका नेपालीहरूको समस्याहरूलाई फोकस गरिरहेका छौँ। तर एक दुई दिन पहिला जुन एउटा वाहियात खबर भाइरल भएको छ नेपालदेखि भारतमा कोरोना भित्रिएको भन्ने, एज अ नेपाली पत्रकारको नाताले यो खबर अलिकति हामीलाई पनि पचेन। यो कसरी हुन सक्छ? जुन देशमा एउटा किट छैन बिमारी नाप्नका लागि होइन, त्यो देशले अब कोरोना भित्राओ भन्दाखेरि होइन, यो एकदम नपत्याउने कुरा हो। तर पनि इन्डियन मिडियाहरूले यो खबरलाई उछाली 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 यो दुई दिनसम्म विश्वभरि भाइरल गराएका छन्। यसैको तहसम्म जानका लागि हामीले यो खबर आएको कहाँबाट हो, यो यसको एपिक सेन्टर कहाँ थियो त्यो पत्ता गर्दाखेरि यो समाचार भनेको निराधार छ, यसको कुनै तथ्य छैन। यो खबर जुन TV9 Bharatvarsh समाचारबाट सर्वप्रथम निक्लेको थियो, यो स्थानीय समाचार हो। 130 करोड जनसङ्ख्या भएको देशमा 3 लाख मात्रैले फलोवर्स गर्ने च्यानलबाट निक्लेको खबर थियो, तर पछि गएर सबै मेन स्ट्रिम समाचारमा यो आइरहेको छ। तर पनि हामीले जब यसको तयसम्म गयौँ त यसमा टोटली झुट खबर निक्लिएको छ। आजको यो भिडियो मुख्यतः हामीले बनाउन खोजेको के हो भनेपछि कसरी समाचार अलट पलट हुन्छ र अन्नेसेसरी आफ्नो समाचारलाई भाइरल बनाउनका लागि कसरी झुटमाथि झुट जोडिएका छन्। सर्वप्रथम भारतीय मिडियाको कुरा गरौँ। भारतीय मिडियामा मुख्यतः सरकार र हिन्दू मुस्लिम यिनी दुईटा टपिक बाहेक अरू कुनै टपिक हुँदैन। अहिले सरकारको त अब एक पक्षी छ, विपक्षले बोल्नै पाएको छैन जुन कोरोनाको समस्याले गर्दाखेरि त्यो टपिक छैन। त्यस कारणले अहिले दोस्रो टपिक छोपेर बसेका छन् यहाँका मिडियाहरूले, हिन्दू मुस्लिम भन्ने धर्मको कार्ड होइन। अब दोस्रो पोइन्ट के छ भने जालिम मिया, जुन अहिले नेपालका नागरिक हामी सबैले एउटा सपोर्ट पनि गरेका छौँ होइन यो व्यक्तिको, यसको विगतका क्रियाकलाप हेर्दाखेरि कुनै ठुलो समाजसेवी यस्तो केही पनि छैन। हतियार तस्करी, मानव तस्करी, विभिन्न यस्ता किसिमका संदिग्ध क्रियाकलापमा यसको नाम आइरहेको छ। त्यस कारणले हामीले यसको सपोर्ट गर्ने पनि त्यस्तो कुनै कारण छैन। हो, हाम्रो देशमा बसेको छ, हाम्रो देशको नागरिक हो, हाम्रो देशको प्रहरीले अनुसन्धान गर्ने यसमा कुनै कारण छैन भने नोटिस लेखेर भारत सरकारलाई बुझाउने हो। तर यहाँ त जालिम मिया नै मिडिया खोजी खोजी आफू नै मै हुँ आफैलाई स्पष्टीकरण दिइरहेका छन्, जो नकारात्मक वेमा गइरहेको छ। अर्को हाम्रो नेपाली मिडिया, भारतीय मिडियालाई विभिन्न किसिमका जोकहरू बनाइरहेका छन्, भनिरहेका छन्, तर धेरै जसो मिडियाले भारतीय मिडियालाई नै फलो गरी आफ्नो घर चलाइरहेका छन्। यो पनि कुनै नौलो कुरा होइन। नेपाली मिडियाले जुन अहिले जुन समाचारलाई झुटमाथि झुट बनाएर होइन एउटा झुटो खबरलाई फैलाएका छन्, त्यसैलाई नेपाली मिडियाले के गरेको छ, अघि बढाएको छ होइन। त्यसमा झुट के गल्ती भइरहेको छ त्यो देखाएको छैन, त्यसमा कुनै फोकस छैन। आजको यो हाम्रो भिडियो बनाउनको मुख्य उद्देश्य के हो भनेपछि सत्य के हो, सत्य तथ्य बाहिर निकाल्ने। भारत सरकारले निकालेको विज्ञप्ति त्यसमा कहीँ पनि लेखेको छैन नेपाली नागरिक, कोरोना भएका नेपाली नागरिक भारत भित्रिएका छन् भनेर, कहीँ पनि लेखेको छैन। यो नोटिसमा तपाईँले हेर्न सक्नुहुन्छ जसमा लेखिएको छ, साथ ही 40 से 50 कोरोना संदिग्ध भारतीय मुसलमान, कहीँ पनि यो वर्ड छैन नेपाली मुसलमान भन्ने। यो भारतीय मुसलमान हुन्, यो हुन सक्छ नि, आउन सक्छन्, लिन सक्छन्, त्यसमा कुनै नौलो कुरा छैन। अस्ति 3 जना पक्रिएका हुन् यो मर्कजमा, दिल्लीमा पक्रेका, उनको कनेक्सन नेपालबाट छ, हुन सक्छ। तर यसमा के छ, यो शब्द भारतीय मुसलमान भन्ने कसैले फोकस गरेको छैन। यसमा पहिलो हामीले ध्यान दिनुपर्ने छ, यो नेपाललाई कुनै आरोप लागेकै छैन। यो एकदमै यो नोटिसले नै यहाँ साबित गरेको छ यो खबर झुटो भन्ने। अर्को के छ, यो भिडियो हेर्नुहोस्, यो सरकारी निकाय पुलिस अफिसरले नै भनेका छन् यो कुनै सम्भव छैन, कुनै कोही त्यस्तो एक्टिभिटी भएको छैन, आएका पनि छैनन् र आउने सम्भावना पनि छैन भनेर यो भिडियो हेर्नुहोस् दर्शकगण एकपटक पहिला।
डीजीपी गुप्तेश्वर पांडे से आज जब हमारी रिपोर्टर निधि श्री झा ने सवाल किया तो उन्होंने बताया कि किसी तरह की घुसपैठ की खबर नहीं है।
मैंने आज ही एसएसबी से बात की, आज एसएसबी ने बताया ऐसी एक एसएसबी के लोगों ने ऐसी एक चिट्ठी वहां के जिलाधिकारी और एसपी को दिया था कि 40-50 लोग नेपाल की सीमा से भारत में प्रवेश करने की कोशिश कर सकते हैं, जो कोरोना के संदिग्ध कैरियर हो सकते हैं, जिससे कोरोना फैलने की संभावना है। तो ये सूचना पर मैं आज से बात किया तो इसका बताओ ठोस आधार, तो इसका कोई सत्यापन करने के बाद इस तरह की बात कोई किसी ने कोई नहीं प्रवेश किया है।
नहीं है, नहीं, नहीं, नहीं है।
और सारे सीमा पर चारों जो साथ हमारे जिले हैं जो नेपाल के बॉर्डर से मिलते हैं, सबको अलर्ट कर दिया गया है। आपको मालूम ही है इंडो नेपाल बॉर्डर पूरा एसएसबी के हवाले है, वहां हमारे बिहार पुलिस के भी जवान हैं। तो जिस एसएसबी ने सूचना दी उसी एसएसबी के हवाले पूरा बॉर्डर है। एसएसबी के सारे अधिकारी, सारे जवान एकदम मिनट मिनट 24 घंटे रात दिन अलर्ट हैं, बॉर्डर पर खड़े हैं, एक ही चीज पर निगरानी रख रहे हैं। अभी तक कोई इस तरह की जमात यहाँ प्रवेश की हो इसकी कोई सूचना नहीं।
नहीं है।
यो भिडियो देख्नुभयो, जुन नोटिस थियो उसमा पनि प्रकष्ट लेखेको छ 40 जना भारतीय मुसलमान आउने सम्भावना। सेकेन्ड, यहीँका सरकारी निकायले नै यो खबरलाई भनेको छ कि कुनै यस्तो सम्भावना छैन, आएका पनि छैनन्। त्यसमा हाहाकार मचाउने के छ, यो हाम्रा नेपाली मिडियाले देखाउनै छ भने यो खबर देखाउनु पर्छ नि। तर उहाँहरूले के गर्नुभएको छ, पीडित जुन आरोपित व्यक्ति छन् उहाँलाई गएर अहिले उहाँको फ्यान फलोइङ भनेको केपी ओली भन्दा बढी भएको छ। वाइ यो त अब हाम्रो नेपाली प्रहरीले जाँच पडताल गर्ने, उहाँको कुनै यसमा हात लिङ्क नभए आफ्नो विज्ञप्ति निकालेर भारत सरकारलाई बुझाउने होइन। तर यस किसिमको वाहियात न्युजलाई नेपाली मिडियाले पनि ध्यान दिनु हुँदैन र हाम्रा नेपाली दाजुभाइहरूले पनि ध्यान दिनु हुँदैन। यो वाहियात न्युज हो। यसै जति पनि छन् सबैमा हेर्नुहोस्, यो विज्ञप्ति छ, यो जुन 40 जना भारतीय भनेको छ कसैले यसमा फोकस गरेको छैन। मेन हामीले यसैमा फोकस गर्नुपर्छ र यिनैका सरकारी निकायले स्पष्टीकरण दिएका छन् यस्तो कुनै भएको पनि छैन, सम्भावना हो। जो अहिले जो बोर्डर छ त्यहाँ पूर्ण रूपमा सेक्युरिटी हुनका कारणले कुनै सम्भावना पनि हुँदैन। त्यस कारणले हामीले अनुरोध गर्दछौँ कुनै पनि यस्ता बाहियात न्युजमा नपर्नुहोस्, सत्य तथ्य नभएका समाचारलाई भाइरल नगराउनुहोस्। यसले के हुन्छ भनेपछि हाम्रो नेपालको जुन छवि छ विश्वभरि धुमिल हुन पर्छ। यसैका साथ यो भिडियोबाट बिदा लिन चाहन्छौँ।